नमस्कार, जनालय टेलिभिजन अनि सैगाली अनलाइन टिभी दुवैमा स्वागत गर्न चाहन्छु। म उपस्थित भएको छु लक्ष्मण। आज हामी विशेष गरेर सदाका दिनभन्दा अलि फरक परिवेशमा तपाईँ समक्ष उपस्थित भएका छौँ। सम्भवतः पर्दा पछाडिका आवाजहरू जसले समाजको लागि धेरै राम्रा कामहरू अथवा समाजको लागि उदाहरणीय कामहरू पनि गरिरहेका हुन्छन्, त्यस्ता व्यक्तिका आवाजहरू तपाईँहरू समक्ष लिएर आउने गर्दछौँ भने जसरी समाजमा पर्दा पछाडि जसले केही गर्न चाहेर पनि गरिरहेका कामहरू पर्दा अगाडि देखेका हुन्, त्यस्ता आवाज पनि तपाईँहरूले आज लिएर आइरहेका छौँ। विशेष गरेर आज हामीसँग हुनुहुन्छ जसरी सिंगापुर पुलिस पनि हुनुहुन्छ, जसले समाजसेवी सहयोग मनका धनी पनि हुनुहुन्छ, जसले धेरैजना पीडितको मलम पनि बनिसक्नु भएको छ र अहिले भर्खरै मात्रै च्याङमा तँलाई मेरो माया भन्ने गीत पनि भर्खर मात्रै सार्वजनिक भएको छ। गायक पनि हुनुहुन्छ हाम्रो आदरणीय दाइ तेम्बा शेर्पा र हाम्रो गायिका नै हुनुहुन्छ, नाम चाहिँ
दिपा लामा।
दिपा लामा।
दिपा लामा। हामीसँग दुवैजनालाई स्वागत गर्न चाहन्छु। दाइ यहाँलाई स्वागत छ।
धन्यवाद तपाईँलाई पनि।
Thank you तपाईँलाई पनि।
ल यहाँलाई पनि स्वागत छ। अनि गीत चाहिँ नेपालको बसाइमा छुट्टीमा हुनुहुन्छ दाइ, गीत चाहिँ एकदमै राम्रो चाहिँ लाग्यो होइन। गीतकै विषयमा जाउँ, यो गीत चाहिँ कति समय लाग्यो दाइ यो गीत चाहिँ निर्माण गर्नलाई?
फर्स्ट अफ अल त तपाईँलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। आज एउटा तपाईँको समय निकालेर चाहिँ हामीलाई थोरै केही बोल्न मौका पाएको खण्डमा चाहिँ तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो गीत चाहिँ लगभग 2 महिना जति लाग्यो होला भाइ।
नेपालको यो छुट्टीको बसाइमा बनाउनलाई यति लामो समय लाग्यो।
हजुर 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 हजुर
अनि यो गीतमा स्वर चाहिँ दाइ र हजुरले नै दिनुभएको छ होइन।
हजुर।
यसमा खास चाहिँ टिम चाहिँ कसको भन्यो तपाईँहरूको? जस्तो कि एरेन्ज कसले गर्यो, अब त्यो छ नि, के छ यसमा?
एरेन्जर चाहिँ हाम्रो नरेन्द्र वियोगीजी हुनुहुन्छ, अहिलेको एकदम चर्चित एरेन्जर अनि अहिलेको एकदम युवा पुस्ताको एकदम चर्चित सङहरू कम्पोज गर्नेमा पर्नुहुन्छ हाम्रो दिपक शर्माजी। उहाँसँग काम गर्ने अवसर पाएका छौँ, एकदम खुसी छौँ। दाइसँगको पनि फर्स्ट काम, दाजुको पनि फर्स्ट सङ नै भनौँ होइन दाजु?
हजुर हो, मेरो त यो फर्स्ट पहिलो इतिहासै रहने भयो।
त्यही त, अब बाहिर हुनुहुन्छ, एउटा सिंगापुर लाहुरेको हामी दर्जा चाहिँ दिन्छौँ होइन, बाहिर सिंगापुर लाहुरे नै भनौँ होइन, बाहिर हुनुहुन्छ।
हजुर
जसरी छुट्टीको समयलाई आएर तपाईँले धेरैजना पीडितलाई सहयोग पनि गर्नुभयो, आएर गीत नेपाल सङ्गीतलाई माया पनि गर्नुभयो र गाउँमा भएका आफन्तलाई भेटघाट पनि गर्नुभयो, मुलाकात पनि गर्नुभयो, सबैसँग भेटघाट पनि भयो होइन, एउटा खुसीको अवसर।
हजुर।
अनि दाइको अब नेपाल बसाइ कति दिन छ अब?
मेरो चाहिँ अब लगभग एक हप्ता मात्रै छ भाइ होइन।
टुङ्गिसक्यो।
हजुर सकियो अब मोटामोटी नेपाल बसेको पनि सकियो।
ए अब कति समयपछि नेपाल आगमन हुन्छ दाइको चाहिँ?
अब चाहिँ म 3 वर्षपछि चाहिँ ठ्याक्कै फेरि नेपाल आइपुग्छु छुट्टीमा।
अब पुरै 3 वर्ष चाहिँ कुर्नुपर्ने भयो।
हजुर हजुर।
अब अर्को गीतको लागि पनि त्यति लामो समय कुर्नु पर्ला र?
त्यही त यो जुन गीत चाहिँ हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीले होइन मन पराइदिनु भयो, फेरि अर्कोचोटि पनि गाउने अवस्था जुराइदिनु भयो भने होइन, माया गरेर चाहिँ गर्नुभयो भने फेरि कुर्नै पर्ला नि 3 वर्ष, बरु राम्रै गरौँ होइन। हजुर
अर्को छुट्टीमा चाहिँ फेरि अर्को प्रतीक्षा हामीले गर्नुपर्ने अवस्था आउला।
हजुर हजुर।
यो गीत चाहिँ खास केमा आधारित छ त यो गीत चाहिँ?
यो गीत चाहिँ एउटा हाम्रो जति पनि हाम्रो बाध्यताले गर्दा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ विदेशिनु परेको छ होइन। अनि विदेशमा हुँदाखेरि अब मायाप्रीति हुँदाहुँदै पनि गएको हुन्छ होइन। अनि एकअर्कामा चाहिँ कन्भर्सेसन जस्तो छ यो गीत चाहिँ खास भन्नुपर्दाखेरि।
यसको सुटिङ स्पोट अथवा यसमा भिजुअल चाहिँ कहाँ कसरी उत्पादन गर्नुभयो?
यसको सुटिङ स्पोट चाहिँ तपाईँको डाइरेक्टर चाहिँ हाम्रो युवराज वाइबा हुनुहुन्छ होइन, एकदम राम्रो अहिलेको एकदम चलेको होइन, नमोबुद्धमा सबै भएको छ ती। हजुर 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 हजुर।
ए सबै उतै बाहिरै गएर तपाईँले सुटिङ गर्नुभयो। दाइसँग तपाईँले काम गर्दाको अनुभव कस्तो लाग्यो तपाईँलाई?
एकदम रमाइलो, दाई पनि एकदम जोस फ्रेङ्क अनि सबैलाई सहयोग गर्ने सहयोगी भावनाको हुनुहुन्छ दाई। एकदम खुसी लाग्छ दाजु जस्तो मान्छे चिन्नु पाउँदा, एउटा समाजसेवी, त्यसै गरेर सबैलाई राम्रो चिताउने मान्छे कमै पाइन्छ समाजमा होइन।
Thank you है तपाईँलाई।
किनभने होइन, सत्य कुरा हो यो, किनभने अब कमै भेटिन्छ मान्छेहरू।
एकदम एकदम
अरूलाई सहयोग गरौँ, अरूको दुःखमा आफूले पनि दुःख त्यो सब कसरी सेयर गरौँ, कसरी त्यो दुःख हटाइदिउँ, अरूको अनुहारमा मुस्कान ल्याउनुलाई मान्छेले हतपति गर्दैन अहिलेको जमानामा, किनभने सबैजना अलिकति प्रतिस्पर्धाको जमाना छ।
गर्दैन एकदम।
थोरै कसैले राम्रो गर्नलाई पनि खुट्टा तानेर लडाउने मात्रै देखेको छु मैले अहिलेसम्म चाहिँ।
एकदम एकदम।
तर खुसी लाग्छ दाइ तपाईँले गरेको कामहरू, एकदम स्यालुट भन्नु चाहन्छु कामहरूको लागि।
तपाईँलाई पनि एकदम धन्यवाद दिन्छु है। अब यति उहाँ चाहिँ यति राम्रो होइन, स्वरको धनी छ एकदम होइन। उहाँ जस्तो मान्छेसँग चाहिँ मैले गीत गाउन पाउनु भने चाहिँ एकदम मलाई एकदम भाग्यमानी सम्झिन्छु होइन।
तपाईँको पहिलो गीत?
मेरो
मेरो चाहिँ हो पहिलो गीत।
ए उहाँ तपाईँले कतिवटामा अहिलेसम्म कतिवटा गीतमा आवाज दिनुभयो तपाईँ?
दाइको चाहिँ मेरो चाहिँ मुभीहरूकै बढी छ सङहरू।
ए
अहिले लेटेस्ट आएको चाहिँ क्याप्टेनको सक्दिनँ कि बाँच्न भन्ने छ।
ए अहिले तत्काललाई चाहिँ हामीले त्यसरी नै सम्झिन सक्छौँ हामीले।
हजुर। अहिलेको चाहिँ त्यति जस भइसक्यो होला, अब 2 समथिङ 3 जति पुग्यो होला गर्दै जाँदाखेरि।
समथिङ।
दाइसँगको चाहिँ, दाइले चाहिँ मसँग काम गर्नुभएको चाहिँ फर्स्ट हो।
ए भनेपछि तपाईँ चाहिँ पहिल्यैदेखि बिर्सिनु भएको छ र दाइ बाहिरबाट आएको अवसरमा तपाईँले एकदमै राम्रो गीत चाहिँ उत्पादन गर्नुभयो होइन।
हजुर।
अब दाइ जसरी बाहिर बस्नुहुन्छ तपाईँ होइन, हरेक प्रवासीका नेपालीहरू होइन, आफ्नो कामले त आफ्नो आफ्नो सबैको काम त आफ्नो फरक नै होला होइन। कोही अमेरिका बसे पनि, कोही सिंगापुर बसे पनि र कोही कतार, कोही साउदी जहाँ बसे पनि, तर आफ्नो काम चाहिँ फरक होला, तर देशभन्दा बाहिर नै हुन्छ।
हजुर हजुर।
तर दाइले यति गरिराख्दा अहिले हामीले एउटा गायकको दर्जा चाहिँ दिएका छौँ, तर हामी चाहिँ यति भन्न रुचाउँछौँ कि महान समाजसेवी नै भन्न रुचाउँछु। यो बाहिर बसेर यो प्रेरणा चाहिँ दाइले कसरी आयो मनमा चाहिँ, मैले पीडितलाई नै सहयोग गर्नुपर्छ, पीडितको मलम नै बन्नुपर्छ भन्ने प्रेरणा चाहिँ कसरी आयो?
यो चाहिँ म सानै हुँदा पनि तपाईँको होइन, मेरो बुवाले चाहिँ पहिला गाउँमा एउटा स्कुल चाहिँ 2048 सालतिर बुवाकै पहलमा चाहिँ एउटा स्कुल उहाँले बनाउनु भएको थियो होइन। त्यति नै बेला नै मलाई चाहिँ एउटा सामाजिक समाजमा केही गर्नुपर्छ भन्ने मलाई सोच चाहिँ भएको हो। तर त्यति बेला के भने अब मन हुँदा मनले मात्रै गरेर पनि नहुँदो रहेछ होइन।
पुगेन।
अनि मैले चाहिँ पहिल्यैदेखि सानैदेखि अब पछि कमाउने भयो भने चाहिँ होइन, एउटा समाजको लागि चाहिँ आफूले कमाएर मात्रै होइन कि एउटा समाजलाई पनि अलिकति कति सक्छ त्यति चाहिँ दिने मैले सोच चाहिँ गरेको थिएँ पहिल्यै सानैदेखि।
आफूले चाहिँ। अनि दाइ चाहिँ वर्क फर नेपाल फाउन्डेसनको सल्लाहकार पनि हुनुहुन्छ होइन, एउटा सामाजिक निस्वार्थ संस्था छ वर्क फर नेपाल फाउन्डेसन, जसरी सल्लाहकारको रूपमा हजुर पनि हुनुहुन्छ होइन। अब प्रवासी र जसरी आएर नेपाली गीत सङ्गीतमा दाइले हात राख्दा अथवा त्यो पाइला टेक्दाको छोटो अनुभव चाहिँ, जस्तो कि छोटो मिठो त मैले त्यो तपाईँको आत्मामा होला होइन, त्यो पाइला टेक्दाखेरि अब कोही चाहिँ पहिलो पाइलामा नि तर्सिने पनि हुन्छ नि।
हजुर हजुर
अब मैले चाहिँ अब यो पाइला चाहिँ टेकेँ, अब पाइला टेक्दाखेरि त्यो काँडा बिज्यो कि अब केही भयो भन्ने हुन्छ नि, अब त्यो डराउने अवस्था।
हजुर।
दाइको अनुभव चाहिँ के रह्यो पहिलो, यो चाहिँ पहिलो गीतको अनुभव?
पहिलो गीतको अनुभव चाहिँ मलाई त्यति साह्रो गाह्रो चाहिँ भएन, किनभने बहिनीसँग पनि, बहिनीले पनि धेरै कुरा मलाई चाहिँ यसको बारेमा चाहिँ सेयर गरिरहनु भएको थियो होइन। काम गर्नु पनि एकदम सजिलो भयो। अब सुरुमा गर्दाखेरि अलिकति अनौठो त भइहाल्छ होइन, तपाईँको कहिले नगरेको काम गर्दाखेरि होइन, रेकर्डिङ स्टुडियो
होइन, एज अ प्रोफेसनलले भन्दा राम्रो छिटो सघाउनु भएको थियो दाइले रेकर्डिङ।
ए
उहाँले मेरो धेरै प्रशंसा गर्नुहुन्छ, तर मैले चाहिँ अब अर्कोचोटि आउँदैछ के ल्याइदिउँ के भइरहेको छ मलाई फेरि।
मैले हेरिरहेको थिएँ। होइन, विदिन हाफ एन आवरमै सघाउनु भएको थियो दाइले, त्यस्तो टाइम लागेको थिएन दाइलाई।
जस्तो कि त्यो ए
प्रोफेसनललाई नि बरु कुनै बेला त गाह्रै हुन्छ नि, तर दाइले एकदम छिटो जसरी अब बिटमा बिट पक्रेर एकदम राम्रोसँग गर्नुभयो, मान्नुपर्छ।
पहिलोपटक नै होला जस्तो,
पहिलोपल्टमा नि मान्नुपर्छ दाइलाई।
हजुर
पहिलोपटक होला जस्तो गर्नु भएन।
अँ, उहाँ त प्रोफेसनली पुरा हेर्दै यस्तो गर्दै गाउँदै हुनुहुन्थ्यो, एकदम फुल कन्फिडेन्टको साथ क्या।
हजुर
एकदमै गीत पनि लगभग लगभग यो अहिलेको रेसियोमा चाहिँ राम्रै भ्यू पनि गएको छ होइन, धेरैले माया पनि गर्नुभएको छ जहाँसम्म लाग्छ होइन।
हजुर।
यसो त्यहाँ कमेन्टहरू हेर्दा पनि सबैको पोजिटिभ कमेन्ट नै छ होइन, जसले दाइलाई चिन्ने, उहाँलाई चिन्ने व्यक्तिले अथवा त्यो भित्रको युनिटलाई चिन्ने व्यक्तिले सबैले सकारात्मक सुझाव अथवा प्रतिक्रिया नै दिनुभएको छ। अब दाइ चाहिँ अब यो बाहिर गइसकेपछिको प्लान, यो बिचको प्लान छ नि, यो जस्तो कि तपाईँ फेरि पनि नेपाल फर्किनेको बिचको प्लान के छ दाइको?
यो बिचको प्लान चाहिँ तपाईँको अब 3 वर्षपछि आएर चाहिँ अब यो गीतले होइन तपाईँको जहाँसम्म लाग्छ जति पनि विदेशमा बस्ने दाजुभाइ तथा दिदीबहिनीले यो गीतलाई पनि धेरै रुचाउनु पनि भएको छ होइन, कमेन्टहरू माया पनि पाइरहेको छ होइन।
भएको छ।
मैले चाहिँ कस्तो लाग्थ्यो भने अब यो गीत यति साह्रो माया गर्नुहुन्न जस्तो लागेको थियो कि मलाई। हुन्छ एकदम शब्द चाहिँ राम्रो होइन, त्यो शब्द हो भने चाहिँ जति पनि विदेशमा बस्ने दाजुभाइ बहिनीहरूलाई होइन एकदम मनमा लाग्ने खालको शब्द छ, पक्का रियालिटीको कुराहरू छ होइन, कुनै पनि यो बनावटी पनि छैन होइन।
तपाईँ सोच्नु भएको थिएन?
विदेशमा जति पनि हाम्रो दिदीभाइ अथवा दाजुबहिनीहरू बस्नु भएको छ उहाँलाई चाहिँ एकदम मेल खाने खालको छ यो गीत चाहिँ, शब्द चाहिँ शब्दै राम्रो, त्यसमाथि फेरि हाम्रो गायिकाको होइन स्वरै तपाईँको कस्तो छ होइन, सुरिलो
स्वरै राम्रो,
होइन, तारिफ पनि धेरै भयो जस्तो छ।
स्वर होइन, सुरिलो स्वर, स्वरकै धनी भइगयो होइन।
स्वरै राम्रो।
उहाँलाई अब हुन त पर्दा पछाडिको ऊ नै हो होइन, हुन्छ तर एकदम स्वरमा राम्रो छ होइन। म चाहिँ एकदम पहिल्यैदेखि उहाँको चाहिँ फ्यान नै हो कि।
ए
Thank you दाइ, thank you so much.
हजुर, त्यसरी नै फेरि यसरी एकअर्कामा चाहिँ हामीले यसरी भेट हुने मौका पायो।
एकदम पायो, एकदम काम पनि सँगै गर्ने अवसर मिल्यो होइन।
हजुर हजुर।
अब तपाईँको चाहिँ हामीले के प्रतीक्षा गर्न सक्छौँ? अब जस्तो कि तेम्बा दाइले आफ्नो फेरि कर्मभूमिलाई निहाल्नु भयो भने त प्रतीक्षा सायद तपाईँकै होला जस्तो देखियो होइन? दाइको त अब 2-3 वर्ष पछाडि मात्रै हामीले प्रतीक्षा गर्न सक्छौँ होइन, दाइ के
त्यही त,
हजुर।
हुँदैछ भनेर।
कुर्दा कुर्दै शेष पर्ने।
होइन, म सिङ्गापुरै जान्छु रेकर्डिङ गराउन।
अब तत्काल ए फेरि पनि होइन, तपाईँहरू सँगै कामको लागि तपाईँ सिंगापुर जाने स्वाभाविक कुरा छ होइन।
हजुर
तपाईँको मात्रै जस्तो कि तपाईँले अरू प्रोजेक्टहरू लिनुभयो भने फेरि तपाईँले मात्रै हामीले नेपालमै कुर्नु पर्ला होइन। के छ तत्कालीन व्यस्तताको समय अथवा केमा
हजुर हजुर।
अहिले चाहिँ मुभीहरूमै गर्दैछु।
स्थलान्तरण?
वीरविक्रम टूको सङ रिलिज हुँदैछ छिट्टै, अनि अहिले पूजा शर्माजीको मुभी सम्हालिन्छ कहिले मनमा पनि सोनाम थोप्देनसँग गएको छु, छिट्टै आउँदैछ त्यही कुराहरू एल्बम अब बिस्तारै बिस्तारै।
जस्तो कि यहाँलाई गाउने मान्छेहरूलाई आवाज दिइराख्दा पनि जसरी पर्दा अगाडि अथवा फ्रेममा भिडियोमा जो जसलाई देख्नुभयो उहाँहरूले चाहिँ सजिलै छिट्टै चिन्न सक्नुहुन्छ होइन।
हजुर
जस्तो तपाईँले आवाज दिनुभएका व्यक्तिहरू चाहिँ कस्तो हुन्छ भने पब्लिकमा अलिकति चिन्ने अवसर चाहिँ कम हुन्छ होइन।
हजुर।
यसमा चाहिँ तपाईँलाई के लाग्छ यसमा? जस्तो कि तपाईँको बनाएका गीतहरू भिडियो के अरे जस्तो फिल्ममा गए होइन, त्यहाँ अब जस्तो हिरो हिरोइनहरूले त्यहाँ डान्स गर्नुभएको छ तर आवाज चाहिँ तपाईँको छ होइन, प्रायःले तपाईँलाई चिन्नुहुन्न फेरि होइन।
हजुर हजुर हजुर।
यसमा तपाईँलाई के लाग्छ?
एक किसिमले चाहिँ अब खुसी पनि लाग्छ, किनभने आफ्नो भोइसमा अब गीतहरू रेडी हुन्छ होइन, सबै अब सिनहरूदेखि लिएर देख्दाखेरि, अब भिडियोहरू देख्दाखेरि, अब रेडियोमा गीतहरू बज्दाखेरि एकदम खुसी लाग्छ, एउटा गर्वको महसुस हुन्छ होइन।
गीत गाएको हुन्छ त्यहाँ।
फ्यामिलीहरूमा पनि अब जस खुसीकै माहौल हुन्छ, किनभने अब यसरी गरेछ छोरीले भन्ने अब कुराहरू हुन्छ, अनि त्यतिखेर चाहिँ एकदम खुसी लाग्छ। चिन्दैन नि त्यसमा पनि दुःख चाहिँ लाग्दैन। खासै इन्टरभ्यूहरूमा चाहिँ म जाँदिनँ पनि, मलाई त्यति साह्रो जानु मन लाग्दैन पनि, सीमित एकदम
आज त आउनुभयो नि त फेरि
आज
हेरेर मात्रै।
होइन?
त आउनु, आज चाहिँ आउनुभयो
आज
त्यही त, मेरै लागि भए पनि
फेरि है।
चाहिँ आएँ, हाम्रो दाजुको लागि हो।
आउनुभएको छ क्या उहाँको चाहिँ खास।
ए भनेपछि अन्य इन्टरभ्यूमा भन्दा पनि आज दाइसँगै के अरे सँगै
त्यही त
हजुर
जोडिएको कारणले चाहिँ आज हामीले
हो।
हजुर हजुर।
हेर्न पायौँ फेरि।
आजको इन्टरभ्यूमा पनि यति साह्रो कुर्नु पऱ्यो हेर्नुहोस् त। अनि गीत
ए
आज यति लङ टाइम।
पनि त्यस्तै छ, कुर्दा कुर्दै है, गीत पनि कुर्दा कुर्दै होइन, त्यस्तो खालको छ फेरि तपाईँलाई होइन।
होइन, त्यस्तो म चाहिँ सादो बाटोदेखि आएँ, त्यही भएर
दाइले चाहिँ आज धेरै कुरा आउनुभयो, जे भए पनि दाइलाई चाहिँ धेरै कुरा आउनुभयो तपाईँ।
हजुर
होइन। अस्ति नै दाइले पनि हामीलाई पुऱ्याउनु भएको थियो, त्यसको पालोको पैँचो हो।
दाइ चाहिँ ए त्यो सट्टा त्यसको सट्टापट्टा चाहिँ होइन होला नि त दाइ,
होइन, त्यो सट्टापट्टा चाहिँ होइन, अब अलि ढिला भएरै हो।
हजुर हजुर, होइन, यो चाहिँ
त्यस्तै पऱ्यो।
फेरि बिचमा स्कुटरको त्यो स्ट्यान्डको स्प्रिङै बिग्रियो क्या मेरो चाहिँ, अनि फेरि ग्यारेजमा लगेर बनाउँदा ओर्दा टाइम लाग्यो।
ए
सर्भिसिङ गर्दा समय लागेको छ।
आज चाहिँ टेक्निकल्ली समस्या चाहिँ आएको रहेछ।
हजुर हजुर।
दाइले बोलाउनु पनि त्यस्तै, फेरि मेरो बिचमा त्यसै समस्या आउनु पनि त्यस्तै, पुरा मैले चाहिँ बहाना बनाए जस्तो फिल।
यो घरिघरि यस्तै भइरहेछ क्या, गीत पनि शब्दहरू त्यस्तै छ होइन, कुर्दै कुर्दै भन्ने खालको शब्दहरू छ होइन।
ओके,
अनि तपाईँको इन्टरभ्यू दिने बेलामा पनि ठ्याक्कै त्यस्तै सिनारी भइरहेको छ कि फेरि कुर्नै पर्ने खालको क्या।
त्यस्तो जुट्यो।
अनि यो चाहिँ हजुर
ओके दाइ, अब चाहिँ हामीले कुराकानी त लामो गऱ्यौँ तर गीत चाहिँ सुन्नुपर्ने होला त।
हजुर, हुन्छ हुन्छ। अब पहिला तपाईँको गीत फेरि स्वर
दाइकैबाट
सुरु चाहिँ कसको छ?
नआइकन सुरुमै उहाँको हो नि त।
सुरु चाहिँ मेरै छ त।
ए ल त्यसो भए त अब गीत चाहिँ सुन्नुपर्छ हामीले।
हजुर,
ओके,
दाइ पनि रेडी हुनुहुन्छ नि,
ओ दाइ त रेडी
म त रेडी छु नि।
फेरि लजाउनुहुन्छ दाइ
हुनुहुन्छ, दाइ त हो
होइन, म चाहिँ यस्तो हो नि त, यो खास तपाईँको यसरी मिडिया क्षेत्रमा होइन त्यति साह्रो अब
अलिकति।
नभिजेको कारणले
अन्तर्वार्तातिर पनि म त्यति आउँदिनँ होइन। सोले गर्दा चाहिँ अलिकति यो नआएको क्यामेरामा होइन, यसको पनि हरेक कुरामा त्यो तपाईँको अब होइन आफ्नो आफ्नो पेसाले गर्दा पनि हुन्छ, तर म कोसिस गर्छु।
क्यामेरामा अलिक फेस गर्न गाह्रो नै हुन्छ।
होइन, कोसिस होइन, दाजुले त अब पर्फेक्ट भइसक्नु भएको छ।
कोसिस होइन, अलिक कोसिस पर्फेक्ट भइसक्नु भएको छ अहिले। ओके, सुरु गरौँ न त।
ल सुरु गरौँ है त।
ओके
एकदम हाम्रो दिपकजी, त्यसै गरेर नरेन्द्र वियोगीजी, अनि हाम्रो इन्टायर टिम निरञ्जली बहिनी, निराजनजी, सम्पूर्ण जो जतिले हामीलाई भिडियो अडियोदेखि लिएर हरेक हाम्रो यो सङको लागि हामीलाई मद्दत गर्नुभयो, हामीलाई साथ दिनुभयो, उहाँहरू सम्पूर्णलाई एकदम यहाँबाट हामी सम्झन चाहन्छौँ होइन दाजु।
हजुर,
एकदम राम्रोसँग टिमवर्कमा काम गरिदिनु भएको छ, हामीलाई सहयोग गर्नुभएको छ। Thank you so much by heart. Song थोरै सुनाउँछु,
ओके,
हुन्छ,
तेम्बा दाजु पनि रेडी हुनुहोस्।
रेडी छु।
दाइ त रेडी नै हुनुहुन्छ र। ओके
तपाईँको लागि भने
फिल्ममा आउनु पऱ्यो नि दाजु, त्यतिकै गाह्रो हुँदैन क्या। ल 1 2 3 स्टार्ट।
ओके,
च्याङबातलाई मेरो माया लोछ भने त चारी जस्तै भुर्र उडी भोलि नै आइज।
मैच्याङमालाई तेरो माया यति लाउँदैन, आउँछु भन्छु कम्पनीमा छुट्टी पाउँदैन।
उमेर भैस ती परदेशमा फल्यो च्याङ्बा पैसा भनेर,
अब बाँकी जीवन बिताइदिन्छु तिम्रै बनेर।
च्याङ्बा तलाई मेरो माया लाउँछ भने त चरी जस्तै भुर्र उडी भोलि नै आइज।
मै च्याङमालाई तेरो माया यति लाउँदैन, आउँछु भन्छु कम्पनीमा छुट्टी पाउँदैन। यति नै गर्नु
Thank you so much.
होइन? हजुर
ओके, अब यति भइराख्दा जस्तो कि यो च्याङमा शब्द छ नि त, यसलाई चाहिँ शेर्पा कम्युनिटीसँगै जोड्न सकिन्छ?
हजुर हजुर। यो चाहिँ हाम्रो शेर्पा कम्युनिटीमा चाहिँ तपाईँको च्याङबा र मैच्याङ भन्ने नै रहन्छ कि, अब कान्छा र कान्छी हो वास्तवमा होइन। अनि यो शब्द नै तपाईँको मिठो छ क्या, च्याङबा र मैच्याङ भन्दा नै होइन, प्रायः सबैले एकदम पपुलर छ नि त यो शब्द।
च्याङ्बा र मैच्याङ
च्याङबा भन्ने बित्तिकै
खासमा तामाङ ल्याङ्ग्वेजमा च्याङ्बा र मैच्याङ भनेको चाहिँ कान्छा र कान्छी नै हो।
हजुर
कान्छा र कान्छी
हजुर, जस्तै अब हाम्रो यो मङ्गोलियन उसको कम्युनिटीको कुरै हो, त्यस्तो फरक केही छैन।
कम्युनिटीमा चाहिँ
कान्छा र च्याङ्बा भन्नुमा एउटै हो, सिमिलर नै।
हजुर
हजुर हजुर,
भनाइ चाहिँ एउटै भयो, तर बुझ्ने पनि अलिकति त्यो शब्द नै प्यारो लाग्छ नि त आजकल।
हजुर हजुर।
शब्द च्याङ्बा एकदम मिठो खालको शब्द।
जस्तो च्याङबा भन्ने बित्तिकै आजकल चाहिँ अलिकति पपुलारिटी
तेम्बा भन्दा पनि हुन्छ खास त होइन।
तेम्बा राख्दा नि हुन्छ, कमेन्टमा आएको थियो होइन दाजु?
कमेन्टमा हाम्रो सिङ्गापुरमा बस्नुहुन्छ क्या हाम्रो दिप चामलिङ, हाम्रो सिनियरै दाइ हो होइन। उहाँले चाहिँ च्याङबा भन्दा बरु तेम्बा राखे भए हुन्थ्यो नि भनेर कमेन्ट गर्नुभएको थियो क्या। अब कस्तो फन्नी उ भएको थियो होइन। अब मलाई तेम्बा त राखौँला, फेरि उता मैच्याङलाई चाहिँ के भनेर तेमिनी राख्नु पनि अप्ठ्यारो होइन। त्यही भएर अनि एकदम ठट्टा पनि भएको थियो, एकदम भएको थियो।
ओके, च्याङ्बाबाट के अरे च्याङ्बाको ठाउँमा चाहिँ त्यहाँमा राखिदिएको भए अझै राम्रो हुन्थ्यो कि भन्ने उहाँहरूले चाहिँ तपाईँ चाहिँ अलिकति फन्नी टाइपमा नै कुरा गर्नुभएको हो।
हजुर हजुर हजुर। ए हजुर हजुर हजुर। उहाँले जस्ट जोकिङ गर्नुभएको।
पक्कै पनि यति भइराख्दा जसरी तपाईँले जस्तो गीत निर्माण गर्नुभएको छ एकदमै राम्रो छ होइन।
हजुर,
अब बाहिरको यात्रामा हुनुहुन्छ दाइ पनि, र जसरी म्युजिक फिल्ड अथवा नेपाली गीत सङ्गीतको क्षेत्रमा पाइला टेक्नु भएको छ होइन, यो टेक्ने मात्रै नभएर मान्छेको हरेक कन्सेप्टमा कुनै न कुनै आफ्नो विधामा भएर पनि त्यो विधालाई चाहिँ आफूले चाहेको खण्डमा पुरा गर्न सके त्यही नै ठुलो सोच त्यो पुरा भए चाहिँ हुन्छ होइन।
हजुर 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 हजुर
जस्तै दाइले नेपाल आएर गीत निकाल्छु भन्ने सोच्नुभयो, गीत निकाल्नुभयो, राम्रो भयो, उहाँसँग काम गर्ने अपर्च्युनिटी पाउनुभयो झनै राम्रो होइन।
हजुर हजुर
म झन् धेरै खुसी छु दाजुसँग काम गर्नु पाउँदाखेरि।
हजुर हजुर। तर अनएक्सपेक्टेड भयो क्या खास, प्लानिङले त आएको त होइन होइन। गीतै रेकर्ड तपाईँको 2 महिना जति भयो होला क्या। अनि म चाहिँ कस्तो भने सिङ्गापुरमा बस्दा पनि कहिलेकाहीँ चाहिँ जस्ट म के नेपाली गीत सङ्गीतलाई एकदम मन पराउने होइन, सोले गर्दाखेरि अरू गीत चाहिँ यसो कहिलेकाहीँ गुनगुनाउने गर्थेँ होइन, यसो प्रोग्राम हुँदा यसो सानोतिनो। अनि त्यसमा हाम्रो दिपा बहिनीको चाहिँ एकदम ठुलो हात छ कि अहिले जुन चाहिँ मलाई गीत गाउने उमा।
होइन, त्यस्तो चाहिँ दाईको इच्छा पनि हो एउटा,
अब दाजु अरू किन गीत होइन, अब तपाईँ एउटा मेमोरी पनि हुन्छ, बरु एउटा गाउनु न भन्ने भएपछि चाहिँ हामीलाई ठ्याक्कै बहिनीले चाहिँ फेरि हाम्रो दिपक शर्मा एकदम अहिलेको चलेको होइन कम्पोजरकोमा पुऱ्याउनु भयो, त्यहाँनिर चाहिँ पुऱ्याएर त्यहाँदेखि गीतहरू होइन त्यसरी नै भएको, खास अनएक्सपेक्टेडै भएको यो चाहिँ होइन।
त्यही त, उहाँ चाहिँ पहिले त्यस्तो यो फिल्डमा चाहिँ भिजिसकेको व्यक्ति र तपाईँ आएको बेला अवसर भने एकदमै शुभ अवसर हो यो होइन।
हजुर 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 हजुर। हो हो हो।
जस्तो हुन्छ नि जागिरबाट अवकाश लिने समय चाहिँ कति छ दाइको?
मेरो गऱ्यो भने त चाहिँ झन्डै 12 वर्ष जति छ होइन।
हजुर।
तर पेन्सन पाक्नु तपाईँको अब 7-8 महिना मात्रै बाँकी छ।
ए
7 महिनापछि त म आयो भने मिल्छ मिल्छ होइन।
मिल्न चाहिँ मिल्छ तर दाइ चाहिँ आउनुहुन्न, यो समयमा त्यहीँ बस्नुहुन्छ।
हजुर हजुर। अब हजुर त्यहाँ अब सिङ्गापुरमा मैले काम गरेर नै मैले एउटा समाजको लागि पनि कति होइन गर्न सकिरहेको छु। त्यो भनेको त मेरो पहिलो कर्मभूमि हो। कर्मभूमि भएकोले गर्दाखेरि सकभर म त्यहीँ अब फुल्ली जागिर गर्छु।
भन्नाले पेन्सन पछाडि पनि त्यतै जोडिनुहुन्छ।
हजुर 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 हजुर।
अनि
गीतकै जस्तो भयो क्या दाजु त
उहाँलाई चाहिँ कुर्दा कुर्दा शेष हुने भयो क्या, कुर्दा कुर्दै 40 नै कट्ला जस्तो दिपा बहिनी चाहिँ फेरि।
उमेर भइसक्यो जति। म कट्दिनँ दाजु 40।
अब आउने समयसम्म दाइ आउने समयसम्म 40 कट्यो भने त फेरि
त्यही त नि, 40 कटेपछि रमाउला भन्ने नै होला जस्तो फेरि होइन।
ओके। अनि यहाँले चाहिँ प्रोफेसनल्ली म्युजिक लाइनमा नै हिँडिरहनु भएको छ कि आफ्नो कुनै
होइन, प्रोफेसनली नै म्युजिकमै हो। यस्तै 6-7 इयर्स जति भयो होला मैले म्युजिक फिल्डमा।
प्रोफेसनल्ली यसमै आउनुभएको, अरू केही पनि गरिरहनु भएको छैन अहिले?
हजुर हजुर। छैन अरू
व्यवसाय त गरिरहनु भएको छैन?
व्यवसाय छैन, प्रोग्रामतिर हिँड्यो, गीतहरू गायो, यस्तै यस्तै।
यस्तै यस्तैमा व्यस्तताको समय काटिरहनु भएको छ।
हजुर।
दाइ हामी अन्तिम चरणमा छौँ। अब दाइले चाहिँ यो जस्तै कि बाहिर जाँदा यता गर्दा होइन, नेपालमा आइसकेपछि यो धेरै रुचाइएको गीत अथवा रुचाइएको गायकहरू कोही छ त्यस्तो गुनगुनाइराख्ने मुखमा यसको गीतहरू धेरै हुन्छ नि, त्यो याद आइराख्ने?
गुनगुनाइराख्ने त अब गायकमा हाम्रो प्रायः जसो राजेश पाल दाईको पनि म कहिलेकाहीँ गाउँछु होइन, नारायण गोपालहरूको। अनि गायिकामा अब हाम्रो बहिनीको पनि गीत एकदम मनपर्छ तपाईँको त आँखाको नानीदेखि लिएर होइन, सारे सारेमा पनि धेरै गाइसक्नु भएको छ उहाँले। झन् अरू अरू गीत पनि छ थुप्रो छ, त्यो शब्द चाहिँ मलाई थाहा भएन होइन, तर सुनिराखौँ खालको शब्दहरू छ कि बहिनीको।
जे भए पनि सुन्नु भएको छ, राम्रो छ। ओके, दाइले चाहिँ राजेश पायलको गीत चाहिँ सुन्नु, तपाईँले अलिक गुनगुनाउने हुन्छ नि।
राजेश पायल राईको चाहिँ तपाईँको कुन भन्ने भने तपाईँको मोहनी लाखलाई भन्नुहोस् है त, मोहनी लाखलाई हो कि कुन पनि हो खास।
मोहनी लाग्ला है,
रिमिक्स गरेर
अनि पहिलो माया दुबो भन्ने पनि पहिला पुरानो गीत हो कि हामी
साह्रै सुन्नुहुन्छ दाइ।
पहिलेमा है।
त्यति बेला गाईबस्तु हुँदाखेरि त्यति बेला सुनेको हेर्नुहोस् त, आजभन्दा झन्डै 17-18 वर्ष अगाडिको कुरो है, त्यस्तो छ।
ए ओके, अनि तपाईँको जसरी फिल्मी लाइनमा पनि तपाईँका गीतहरू गइरहेछन् होइन, योभन्दा अगाडिको गीत चाहिँ तपाईँले कुन गाउनुभएको थियो?
हजुर भन्नाले
अब जस्तो कि यो तत्कालीन समय नै भनौँ न, 2-4 महिना अगाडिको छ कि त्यस्तो मेमोरी?
2-4 महिना अगाडि त त्यो वीर विक्रमकै अहिले त अब मास्टरिङ भएर आइसक्यो। भिडियो पनि अब लगभग छिटै नै तपाईँले हेर्न पाउनुहुन्छ।
सुन्न सक्छौँ हामीले?
सुनाउनु
यस्तो आवाज चाहिँ सुनिराखौँ कि जस्तो कि त्यो।
सुनाइदिनु न, उहाँको स्वरमा चाहिँ जादु छ जस्तो लाग्छ कि अलिकति।
होइन है दाजु।
त्यो आवाज चाहिँ फेरि सुन्न मन लागिहाल्यो नि।
त्यो होइन, रेकर्डिङ स्टुडियो मिक्सिङ नगरिकन नि मिक्सिङ गरे जस्तो स्वर छ कि होइन।
त्यही त, ल सुनौँ न।
हाम्रो आदरणीय तारा प्रकाश लिम्बू दाजुको उसमा के अरे सङ्गीतमा हाम्रो नरेश भट्टराई दाईको सरी लिरिक्समा एरेन्ज रहेको छ। हाम्रो आदरणीय उदयराज पौडेल दाई अहिलेको एकदम चर्चित युवा एरेन्जर हुनुहुन्छ दाजु। तारा दाईलाई पनि एकदम सम्झिन चाहन्छु। फर्स्ट मलाई चिनिएको सङ भनेको मैले त्योभन्दा अगाडि पनि फुलै फुलको मौसम तिमीलाई, त्यसै गरी हाउ फन्नीमा मैले सुरेश अधिकारी एकदम दाजुलाई म यहाँबाट नमन गर्न चाहन्छु, सम्झिन्छु। उहाँले नै अपर्च्युनिटी दिनुभएको थियो मलाई, मुभीमा फर्स्ट ब्रेक उहाँले दिनुभएको थियो। त्यसपछि मैले थर्डमा गएको थिएँ साह्रै साह्रै वीर विक्रमको एकदम मन पराइदिनु भएको थियो सबैजनाले। त्यही मुभीको सेकेन्ड पार्ट टूमा फेरि मैले गाउने अवसर पाएँ। हाम्रो आदरणीय मिलन चाम्स दाईसँग काम गर्ने अवसर पाएँ। उहाँलाई म गडफादर पनि भन्छु, किनभने उहाँकै मुभीमा गाएपछि बल्ल मलाई मान्छेहरूले धेरैले चिन्न थाल्नु भएको थियो। त्यसपछि कन्टिन्यू हरेक मुभीहरूमा दाइले मलाई दिन थाल्नुभयो, ह्याप्पी डेज, ब्लाइन्ड रक्स, अनि त्यसै गरेर वीर विक्रम 2, जस मैले गरेँ बबी, 4-5वटा जस गरेँ कामहरू।
बपी
दाइलाई पनि एकदम सम्झिन चाहन्छु, नमन गर्न चाहन्छु यहीबाट। थोरै दुई लाइन मात्रै सुनाउँछु किनभने रिलिज भएको छैन होइन।
ओके, दुई लाइन नै सुनाउनुहोस्, दुई लाइन नै सुनाउनुहोस्, तर जादुमय स्वर चाहिँ हामीले सुन्नै नै पर्छ।
सुन्नै पऱ्यो नि फेरि यसरी भेट्ने अवसर।
अब फेरि यसरी तेम्बा दाइसँग अब सँगै इन्टरभ्यू लिन नेक्स्ट टाइम पनि
हो
हजुर,
नहोला होइन, अब 1 विक मात्रै चाहिँ नेपालको बसाइ भनेपछि र सुनिहाल्नु।
हो हो,
स्पेसल्ली सबै मलाई माया गर्नुहुने, मलाई सपोर्ट गर्नुहुने मेरो प्यारो अडियन्सहरू सबैजनालाई डेडिकेट गर्न चाहन्छु। बाचा छ कि मरेर पनि खाएको कसम निभाउने छु, न कहिले त्यो मन दुखाउने छु, न तिमीलाई कहिले सताउने छु, न आँसुले परेली भिजाउने छु। बाचा छ कि मरेर पनि खाएको कसम निभाउने छु। Thank you so much.
पक्कै पनि तपाईँले चाहिँ निभाउनुहुन्छ।
झन्डै आँसु आयो मेरो।
रुमाल ल्याइनुहोस् दाजु, न त दिन्थेँ मैले।
त्यही त,
रुमाल भइदिएको भए त दिँदा पनि दाइको त आँसु नै झरेको।
त्यो आँखाको नानी भन्ने त झन् सोलिड छ नि तपाईँको है, आम्मामा सुनिराख्नु जस्तो कि।
पक्कै पनि आज जसरी हामीले रमाइलो कुराकानी पनि गऱ्यौँ र जसले समाजको लागि निरन्तर प्रवासमा बसेर आफ्नो कर्मभूमि बनाइरहेका व्यक्ति, जसले नेपाल र नेपालीको सधैँ गौरव सोच्ने एकजना व्यक्तित्व सल्लाह, जसरी वर्क फर नेपाल फाउन्डेसनका सल्लाहकार समाजसेवी आदरणीय दाइ तेम्बा शेर्पासँग जसरी कुराकानी गऱ्यौँ र अहिले भर्खर मात्रै एउटा गीत पनि जसरी निर्माण भएको छ र ओएसआर डिजिटलबाट सार्वजनिक पनि भएको छ र धेरैले माया पनि गर्नुभएको छ। जसरी नेपालको बसाइमा जसरी गीत निर्माण गर्नुभयो, जसरी गीत सङ्गीतलाई माया गर्नुभयो र दुईजना मिलेर जसरी उहाँहरूले गीत निर्माण गरिसकेपछि धेरैजनाले पनि माया गर्नुभयो, हामी यही भन्न चाहन्छु। र अन्तिममा दाइ हामीलाई हेरेका दर्शक श्रोताहरूको लागि के भन्न चाहनुहुन्छ?
जति पनि विदेशमा होइन, स्वदेश तथा विदेशमा हुने सम्पूर्ण मेरो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई होइन, यो गीत एकदम राम्रो बनेछ होइन। मैले पनि यो खास पेसाले गर्दा म गायक त होइन होइन, जस मैले एउटा गीतमा स्वर दिने मौका पाएको छु हाम्रो बहिनीसँग होइन। तपाईँहरूले आशा छ सबैले मन पराइदिनुहुन्छ भन्ने एकदम आशा लिएको छु। अनि हाम्रो जति पनि हाम्रो होइन तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जनलय टिभी अनि सैघाली खबरलाई पनि धेरै धेरै धन्यवाद दिँदै होइन, सम्पूर्ण मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई चाहिँ यो गीत एक दिन एकचोटि सुन्नुहोला होइन, सुनेर होइन सल्लाह सुझाव दिनुहोला।
हेरिदिनु होला,
मैले त्यो सल्लाह सुझाव लिएपछि होइन
मन पऱ्यो सेयर पनि गरिदिनु होला।
गरिदिनु होला।
सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला होइन, सल्लाह सुझावको आशा गर्दै धेरै धेरै तपाईँलाई पनि धन्यवाद दिन्छु।
यहाँले चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा चाहिँ?
म पनि दाइकै जस्तै जस्तै हो शब्दहरू चाहिँ होइन,
हजुर,
कपी हो
कपी पेस्टै हो दाइकै जस्तो। नयाँ सङ दाइसँग अब लिएर आएको छौँ हामीले है, च्याङ्बा र मैच्याङ सम्बन्धी परदेशी, एउटा परदेशीको कथा बोकेको सङ छ। जसरी परदेशमा एकदम दुःख गरेर आफ्नो परिवारलाई सम्झिने मनहरूप्रति समर्पित छ यो गीत। जसरी अब त्यो बाटोमा अब कुरेर बसिरहेको हुन्छ कतिजना, अब आफ्नो मान्छे नकुर्ने त सायद कोही पनि छैन होला, आफ्नो मान्छेलाई सम्झेर नरुने मान्छे पनि कोही छैन होला सायद।
को नै
परदेशमा अब कति दुःख गरेर आफ्नो फ्यामिलीको लागि आफ्नो सुन्दर सपना लिएर गएको हुन्छ मान्छेहरू। कति अब नेपालीहरूको त अब बाध्यता नै भनौँ परदेशी र आफ्नो परिवार पाल्नुपर्ने। देशमा अब राम्रो रोजगारको अवसरहरू राम्रो भइदिएको भए सायद कोही पनि परदेशी र यसरी आँखा रसाउनु पनि पर्ने थिएन होला, सायद हामीले गीत पनि यसरी बनाउनु
पर्ने थियो होइन, सायद गीतै पनि गाउनु पर्दैन
गीत पनि बन्थेन
पर्ने
थियो होला।
होला, गीत पनि बन्थेन होला।
थिएन होला। एकदम जस त्यो कुराहरू छ, एकदम टच्ची छ, अब मर्मस्पर्शी छ। एकदम यो सङ्घको पार्ट हुन पाउँदाखेरि म आफूले आफूलाई एकदम भाग्यमानी सम्झिन्छु। आदरणीय दाजुसँग काम गर्नु पाउँदाखेरि एकदम खुसी छु। सम्पूर्ण इन्टायर टिमलाई thank you भन्न चाहन्छु। त्यसै गरी दर्शक श्रोताहरू हजुरहरूलाई भन्न चाहन्छु, अब सङ्घ बनाएको छौँ हामीले, अब हामीले त हाम्रो सामान राम्रो नै भन्छौँ होइन, पब्लिसिटी गर्छौँ नै, तर राम्रो नराम्रो छुट्याउने त हजुरहरूकै हातमा छ। दुःख मेहनतका साथ हामीले राम्रो सङ्ग एउटा बनाएका छौँ। मन पऱ्यो भने प्लिज युट्युबमा गएर हेर्नु होला हजुरहरूले, एक भ्युज पनि बढाइदिनु होला, अनि कमेन्ट पनि गर्नुहोला, अनि मन पऱ्यो भने प्लिज सेयर पनि गर्नुहोला।
बढाइदिनु होला, कमेन्ट पनि गरिदिनु होला।
अरूभन्दा फरक किसिमकै छ यो सङ चाहिँ, त्यस्तो तडक भडक उताउलोपना भन्दा एकदम निकै परको छ सङ।
एकदम एकदम
एकदम समसामयिक विषयवस्तुलाई एकदम आधार बनाएर हामीले यो सङ निर्माण गरेका छौँ। एकदम वास्तविक सत्य घटनामा आधारित छ सङ।
आधारित
अरू जस्तो तडक भडक अब यताउति छाडापन कुनै किसिमको पनि छैन।
छैन छैन, एकदम
हजुरहरूले निश्चिन्त भएर युट्युबमा गएर हेर्न सक्नुहुन्छ।
माया चाहिँ गरिदिनु सक्नुहुन्छ।
माया गरिदिनु होला, एकदम दाजुको फर्स्ट काम हो, एकदम हौसला माया सपोर्ट सधैँ यसरी नै दिनु होला।
यो काम हो। अनि जनलय टिभीलाई पनि सब्सक्राइब गर्नु पर्यो होइन।
हजुर, सैगाली खबरलाई पनि एकदम thank you. हजुरहरूले हामीलाई यो अवसर दिनुभयो, हाम्रो दर्शक श्रोताको माझमा यसरी दुई चार शब्द हाम्रो भन्ने अवसर हजुरले जुटाइदिनु भएको यो सुनौलो अवसरको लागि हजुरहरूलाई सम्पूर्ण इन्टायर टिमलाई thank you so much. के भन्नु अब लास्टमा?
ओके, तपाईँहरूलाई पनि thank you so much भन्न चाहन्छु जसरी तपाईँहरूले निर्माण गर्नुभएको छ। जसरी प्रवासको क्षेत्रमा आफ्ना बाध्यता र व्यवस्थाका पछाडि प्रवासमा हरेक हिसाबले आफ्ना पसिना बगाएर अथवा प्रवासको क्षेत्रमा आफ्नो मन नेपालमै राखेर पनि बाहिर आफ्नो भौतिक शरीरलाई चाहिँ बाहिर राखेर नेपाललाई सम्झिने महान मनोपकारी मनहरू जो प्रवासमा हुनुहुन्छ उहाँहरूको जीवनमा आधारित उहाँको जीवनमा वास्तविक जीवनमा मेल खाने खालको गीत जसरी तेम्बा शेर्पा दाई र आदरणीय दिदीले चाहिँ जसरी निर्माण गर्नुभएको छ, पक्कै पनि तपाईँले माया गरिदिनु होला। हामी यही भन्न चाहन्छौँ, जसले समाजमा केही गर्न चाहन्छ अथवा समाजको लागि केही गर्न उत्सुक रहन्छ र मेन कुरा भनेको समाजमा पछिल्लो समयमा एकदमै पीडा नै पीडामा गुम्सिएका आवाजहरूको मलम जो बन्छ त्यस्ता व्यक्तिको आवाज पक्कै पनि सबैले सुन्न अथवा हेर्न आवश्यक छ। जसरी दाइहरूले गीत निर्माण गर्नुभएको छ यहाँहरूलाई दुवैजनालाई धन्यवाद पनि दिन चाहन्छु र दुवैजनालाई आज राखेर जसरी अबको प्रतीक्षामा, अब बिचकै समयलाई नभनौँ प्रतीक्षामा बस्ने तरिकाले हामी पनि जनालय टेलिभिजन अनि सैगाली खबरबाट जसरी हामी अर्को बसाइमा 5 वर्ष, 7 वर्ष, 40 कटेसी होइन त्यति बेलासम्मको लागि जसरी आज हामीले कुरा गर्ने अवसर दिनुभयो दुवैजनालाई हाम्रो दुवै टेलिभिजनको टिमबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पुऱ्याउन न होइन। हजुर हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद, सबै हाम्रो टिमलाई धन्यवाद।
Thank you तपाईँलाई पनि धेरै धेरै। अब योचोटि अब परदेशमा कपाल फुलेको सम्बन्धी छ।
त्यस्तो
पक्कै पनि नेक्स्ट टाइम चाहिँ अब दाइको अलिकति कपाल पनि फुलिसकेको हुनसक्छ, त्यति बेला अलिक
रिटायर्ड लाइफ।
रिटायर लाइफको छ।
रिटायर लाइफ पनि हुन्छ।
हजुर
हामी जसरी सिङ्गापुरमा बसेर रिटायर्ड लाइफ अथवा जागिरबाट अवकाश लिइसकेको अवस्थामा गीत चाहिँ कस्तो निक्लिन्छ त्यसको प्रतीक्षामा बस्नेछौँ। र आजको जनालय विशेष अनि सैगाली अनलाइन टिभी दुवैबाट क्यामेरामा दिनेशका साथ म लक्ष्मण बिदा हुने अनुमति चाहन्छु। सबैले नमस्कार।
Thank you. Like, share, subscribe गर्नुहोला सैगाली अनलाइन खबर, त्यसै गरेर जनालय टिभी। तपाईँहरूले युट्युबमा गएर सब्सक्राइब एन्ड बेलमा पनि क्लिक गरिदिनु होला।
क्लिक गरिदिनु।
हजुर।